एउटा भाइको प्रश्न, 6 वर्ष र 12 वर्षको बाबुहरू छन्, काठमाडौँमा रुम लिएर पढाउँदै थिएँ, तर महँगीले गर्दा अलि गाह्रो लागिरहेको छ, गाह्रो हुन्छ। आफन्तले चाहिँ नि होइन यहीँ राख भन्छन् रे होइन, र के गर्ने होला, साह्रै दोधारमा परेँ भनेर भन्नुभएको छ।
अब यसो नि आफ्नो घाँटी एउटा हालिदिनु पर्ने, आफूसँग सक्ने क्षमता भएदेखि कसैले भन्नै पर्दैन, ठाउँमा राखेर पढाए भइहाल्यो। अब त कस्तो छ के छ उनको स्थिति त्यो अनुसारले चल्नु पऱ्यो।
त्यो पनि आफन्तकोमा राखेर आफ्नो बच्चा अर्काको घरमा राखेर पढाएर त भएन नि त नि, आफूले सँगै राखेर
अर्का घरमा त राख्नु हुँदैन, आफूसँगै बस्ने हो त नि।
आफूले बरु चाहिँ नि म भन्छु गाउँमै फर्कनु, जहाँ हुनुहुन्छ त्यही, बरु थोरै प्रेसर पर्छ, आफ्नो बच्चालाई आफूले समय नदिकन हुँदैन।
गाउँमै फर्केर जहाँ कनि बाहिर पढेकै छन् अहिले, जहाँ कनि टिचर नपढेका छैनन् होइन।
10 त्यही त छन् हो त नि। अनि आफूले लागि पर्ने हो कि बच्चासँग पढ्ने हो कि बच्चाले आएर पढ्ने हो?
अनि आफूले पढिसकेँ भनेर कहाँ हुन्छ, बच्चाले क ख ग पढ्न थालेपछि आफूले क ख ग पढ्नुपर्छ, अनि सँगसँगै जानुपर्छ,
बच्चा सँगसँगै 10 कक्षासम्म पढेको मान्छेले त त्यो 5 कक्षासम्म त मासम्म पढाउन सकिहाल्छ, त्योभन्दा माथि पनि बिस्तारै पढ्दै गर्न सकिन्छ।
सकिहाल्छन् नि। हाई स्कुलमा के अरे सरकारी स्कुलमा हालिदियो, आफैले घर पढायो,
आफूले बरु थोरै काम गरे भयो, पैसा तिर्नु नपरे त थोरै काम गरेमा प्रेसर कम हुन्छ, काम घरकै वरिपरिकै
थोरै काम गरे भयो, क्यारमा खोल्ने। केटकेटीले अलि अक्षर चिनेर अलिकति के जग बलियो बनाइदिएपछि त उनीहरूले बुझिहाल्छन् नि पछि।
आफैले समय दिनु पऱ्यो। त्यो काम गर्ने समय, त्यो स्कुललाई बुझाउने समय, फीको लागि भनेर जुन टाढा टाढा गएर बसेका छन् नि,
आफैले समय दिनुपर्छ। त्यो बोर्डिङ स्कुलमा नराखे हुन्छ क्या मान्छेले, त्यहाँ सरकारीमा राख्नुपर्छ।
सरकारी स्कुल हो क्या राम्रो, त्यसैलाई बलियो बनाउनुपर्छ क्या।
सरकारी स्कुललाई बलियो बनाउने, सरकारी स्कुलमै पठाउने, सरकारीमा नि राम्ररी पढाउनु पर्यो।
टिचरहरू राम्रो पाइहाल्छ नि होइन।
राम्रो भइहाल्छन्, पढे लेखेन अहिले।
सरकारले त्यत्रो पैसा खर्च गरिरहेको छ सरकारी स्कुललाई,
पहिला त थिएन, अहिले त राम्रो छन् सरकारी स्कुल नि अहिले त।
सरकारले त्यत्रो पैसा लगानी गरेको छैन, बरु सरकारलाई प्रेसर दिनु पऱ्यो, अझ धेरै रिसोर्सेस बनाउनु पऱ्यो भनेर क्या।
अनि अनि त्यसो नि
बच्चाहरू प्रायः सरकारीमा पढाए घर नजिकैमा, त्यो बोर्डिङ स्कुलमा पठाउँदैमा चाहिँ नि फेरि के गर्ने हो फेरि
बोर्डिङ त त्यो एउटा फेसन मात्रै हो, फेसन।
हो, को भन्दा को बढी खर्च गर्ने, त्यो पनि राजनीति रहेछ क्या।
त्यसै चाहिँ कम्पिटिसनमा जान्छन्।
अनि त्यो पनि अर्कोलाई लगाएको छ, अर्कोलाई पठाउनुपर्छ, त्यो राम्रो छ भनेर त्यहाँ चाहिँ षड्यन्त्र जस्तो क्या, त्यो लोभ राजनीति जस्तो।
षड्यन्त्र राजनीति, त्यहाँ राजनीति छ, यो संसारै त्यस्तै भयो क्या।
यो भित्रभित्र कमिसन आउने, यति विद्यालय यति आउने यति आउने भने जस्तो भएर सब मोटाउनु बेलामा
अब डाक्टरहरू कहीँ भनौँ न, त्यहाँ काठमाडौँमा थाहा छैन हामीलाई, एउटा गिलिङ्ग पठाएको अर्काले भर्ना आँटेको मान्छे अर्काले लगेर अपरेसन गरिदिन्छ।
चोरी त जहाँ पनि छ चोर्ने।
चोर्ने
त्यही भएर बच्चाहरूलाई चाहिँ बाबुआमाले जस्तो राम्रो शिक्षा
बाबुआमा सही राख्नुपर्छ साथमा, अरू केही नि होइन।
फेरि महँगाइमा राखेर बेकारमा प्रेसर लिने, बच्चालाई प्रेसर हुन्छ, आफूलाई प्रेसर, कलेज पठाउन कम हो नि त,
बच्चाहरूलाई होइन, पछि खर्च कति ठाउँ गर्नुपर्छ, अहिले पैसा बचायो अहिले नि, अहिले पैसा बचाएर राख्यो भने पछि कति आउँछन् खर्च गर्ने बाट।
बच्चालाई कलेज जान उत्तिकै पर्छ,
अनि त्यो पहिल्यै चाहिँ बोर्डिङ स्कुल त्यो एउटा फेसन हो क्या।
अनि त्यसपछि फेरि कलेज जाँदा भुक्काराम, अनि विदेश गयो
अनि अब विदेश जाऊ भन्यो पठायो, अनि फेरि
पैसा कमाऊ ऋण आउनु भने त्यो हुँदैन नि त। ल
त्यसो होइन नि,
सरकारी स्कुल होइन त,
सरकारी स्कुलमा पढाउने बाबु, आफ्नो घरको दाल भात खाऊ, अब जे पाक्छ त्यही तिहुन तरकारी खाऊ, घरमै बस पढाऊ।
बच्चा छोड्न जाऊ बिहान लिन जाऊ बेलुका होइन, कति रमाइलो हुन्छ।
अनि कति रमाइलो हुन्छ केटीकेटी स्कुल टाइममा आउनु कति रमाइलो लाग्छ। अब यहाँ पिर परिसक्यो मेरो, हुन त म पनि गर्न सक्दिनँ भनिरहन्छु।
अन्त आफू सँगसँगै आफूले समय दिने हो क्या, आफूले भोलिन्टियर गर्ने, आफूले बच्चालाई त पढाउने, बाबामा बच्चाले पढ्ने हो भने बच्चाले मात्र पढ्ने होइन त, बाबाले पढ्ने हो।
आफैले दिने हो नि, बाबुआले सघाउनु पर्ने अरे, बाबुआकै भरमा हुन्छ नि त।